सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण, भोलि मन्त्रिपरिषद विस्तारको तयारी। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिन सभामा प्रतिनिधित्व गर्ने 8 राजनैतिक दलहरूको आग्रह, तत्काल संसद बैठक बोलाउन माग। देशका विभिन्न कारागारबाट भागेका 13,000 भन्दा बढी कैदी मध्ये अधिकांश अझै फरार, झण्डै 2,500 कैदी कारागारको सम्पर्कमा। र 2071 साल बाढी पहिरोबाट प्रभावित सुर्खेतका पीडितहरूको पुनः स्थापना अझै भएन, विस्थापितहरू आफै जंगल फाडेर टहरा बनाउन जुटे। समाचार अब विस्तारमा। नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको छ। भदौ 23बाट चर्किएको सरकार विरोधी जेनजी आन्दोलनका बीच तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि विभिन्न दलको सहमति अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सरकार प्रमुखको रूपमा अघि सारिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 बमोजिम पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले असाधारण परिस्थितिमा युवा पुस्ताद्वारा प्रकट गरेको माग र आकांक्षा अनुसार राजनैतिक दल र सरोकारवालासँगको परामर्शमा उहाँलाई नियुक्त गर्नुभएको हो। नवनियुक्त प्रधानमन्त्रीले भोलि मन्त्रिपरिषद विस्तारको तयारी गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटनको निर्णय गर्नुभएको छ। गैराती अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएकी कार्कीले आफ्नो पहिलो निर्णयमा प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री कार्कीले गरेको विघटनको सिफारिस राष्ट्रपति पौडेलले सदर गर्दै आउँदो फागुन 21 गते बिहिबारका दिन चुनावको मिति घोषणा गर्नुभएको छ। राष्ट्रपतिले गैराती 11 बजेदेखि लागू हुने गरी प्रतिनिधि सभा विघटन गर्नुभएको हो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिन आग्रह गरेका छन्। यसअघि संसदमा प्रतिनिधित्व गरेका 8 राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सामूहिक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिई तत्काल संसद बैठक बोलाउन माग गरेका हुन्। नेपालको संविधान तथा प्रचलित कानून बमोजिम सुशासनको माग राखेर भएको आन्दोलनको मर्म विपरीत अलोकतान्त्रिक तथा असंवैधानिक ढंगले संसद छलेर सडकबाट सरकार गठन र प्रतिनिधि सभाको विघटन गरिएको छ। लोकतान्त्रिक र कानूनी राज्यमा सबै प्रकारका समस्याको समाधान संविधान र कानून बमोजिम हुनुपर्ने र सबै निकायहरू संविधान र कानून बमोजिम सञ्चालन हुनुपर्दछ भन्ने कुरामा हाम्रो अटल विश्वास रहेको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनका क्रममा देशव्यापी रूपमा भएका तोडफोड, आगजनी, लुटपाट र सम्पत्तिको क्षतिले बीमा क्षेत्रमा ठूलो दबाव पर्ने देखिएको छ। सोमबार र मंगलबार सँगै राजधानी काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा भएको आन्दोलनसँगै भएको तोडफोड, आगजनी र लुटपाटका कारण निजी, व्यावसायिक तथा सार्वजनिक सम्पत्तिमा क्षति हुँदा अहिलेसम्मकै सर्वाधिक बीमा दाबी पर्ने प्रक्षेपण गरिएको छ। तथापि सरकारी र सार्वजनिक सम्पत्तिको भने बीमा नभएको पाइएको छ, जसका कारण राज्यलाई निकै ठूलो आर्थिक भार पर्ने देखिएको छ। सिंहदरबार, प्रधानमन्त्री निवास र कार्यालय, राष्ट्रपति भवन, संसद भवन, मन्त्री निवास, विभिन्न स्थानका प्रहरी कार्यालय, विभिन्न विभाग, प्रदेश सरकार अन्तर्गतका कार्यालय, नगरपालिका, ओडा कार्यालय लगायतका सरकारी संरचना बीमाको दायराभित्र नभएकै कारण बीमा दाबीबाट वञ्चित हुने हुँदा राज्यलाई प्रत्यक्ष आर्थिक भार थपिएको छ। निजी तथा व्यावसायिक सम्पत्तिको भने विभिन्न कम्पनीमा बीमा गरिएको हुँदा त्यस्ताको क्षतिको आर्थिक बोझ कम हुनेछ। नेपाल बीमा प्राधिकरणले क्षतिको यथाशीघ्र बीमा दाबी फर्च्युट गर्न बीमा कम्पनीलाई निर्देशन दिइसकेको छ। प्राधिकरणले सबै निर्जीवन तथा लघु निर्जीवन बीमाका नाममा परिपत्र जारी गर्दै यस्तो निर्देशन दिएको हो। तथापि निषेधाज्ञा र कर्फ्यूका कारण बीमा कम्पनीले काम गर्न नसक्दा दाबी र मूल्याङ्कन नै प्रभावित भएको छ। आन्दोलनका क्रममा काठमाडौँमा मृत्यु भएका बाँके नेपालगञ्जका दुईजनाको अन्त्येष्टि गरिएको छ। गत भदौ 23 गते भएको जेनजी पुस्ताको प्रदर्शनमा प्रहरीको गोली लागि ज्यान गुमाएका नेपालगञ्ज 1 का 23 वर्षीय सुलभराज श्रेष्ठ र 19 वर्षीय आयुष थापाको शव गृहनगर नेपालगञ्ज ल्याइएको थियो। शिक्षण अस्पताल महाराजगञ्जमा हिजो पोस्टमार्टम गरिएपछि हिजो नै शव नेपालगञ्ज ल्याइएको थियो। सुलभको शुक्रबार नै अन्त्येष्टि गरिएको छ भने आयुषको आज अन्त्येष्टि गरिएको छ। सुलभको शव उनले कक्षा 10 सम्म अध्ययन गरेको भेरी इङ्ग्लिस स्कुलमा अन्तिम श्रद्धाञ्जलीपछि नगर परिक्रमासँगै सुदेनिया घाट राप्ती नदीमा पुर्याई अन्तिम संस्कार गरिएको थियो। आन्दोलनमा उनीहरूको मृत्यु भएपछि 5 दिन अघि परिवार र नेपालगञ्जवासी शोकमा छन्। आयुष उच्च शिक्षाको लागि फिनल्यान्ड जाने तयारीका लागि काठमाडौँ पुगेका थिए भने सुलभ काठमाडौँमा इन्जिनियरिङ अध्ययन गर्दै आएका थिए। सुलभ शिक्षक नरेन्द्र श्रेष्ठका एकमात्र छोरा हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएसँगै राजनैतिक अन्यलता हटेको छ। जनजीवन बिस्तारै सामान्य हुन थालेको छ। जेनजी आन्दोलनपछि नेपाली सेनाले कर्फ्यू र निषेधाज्ञा लगाउँदै आएकोमा अब जिल्ला प्रशासन कार्यालयहरूले आवश्यकता अनुसार निर्णय गर्न थालेका छन्। कैलालीमा पनि जनजीवन बिस्तारै सामान्य बन्न थालेसँगै व्यापार व्यवसाय समेत खुल्न थालेका छन्।
प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले जारी गरेको आदेशअनुसार सङ्घ, प्रदेश तथा स्थानीय तहका विभिन्न कार्यालय भवन, सुरक्षा निकाय, कार्यालय र परिसर, अत्यावश्यक वस्तु सेवा आपूर्तिका स्थलहरू, मठ मन्दिर तथा मुख्य बजार केन्द्रहरूमा निषेधाज्ञा लागू हुने उल्लेख गरिएको छ। निषेधित क्षेत्रमा कुनै प्रकारको हुलदङ्गा अशान्ति हुने गरी हात हतियार, घरेलु हतियार, लाठी जस्ता सामग्री लिएर विरोध, र्याली, सभा तथा जुलुस गर्न नपाउने, कुनै व्यक्ति वा राजनैतिक दलका पार्टी कार्यालयमा क्षति पुग्ने गतिविधि गर्न नपाउने, आम सर्वसाधारणको आवत जावतलाई अवरोध नगर्ने, जुलुस तथा सभामा बालबालिका प्रयोग गर्न नपाउने स्थानीय प्रशासनले जनाएको छ। कर्फ्यू खुकुलो पारेसँगै कैलाली जिल्लाको जनजीवन सामान्य बन्दै गएको छ।
अस्ति पछिको अहिले वातावरण अलिकति सहज भएको छ। अझै पनि यसमा अझै सहजता ल्याउनुको लागि यो हाम्रो अहिले पितृपक्ष पनि परेको र निकटमा अब हाम्रो दसैँ पनि आउन लागेको हुनाले सार्वजनिक यातायातहरूलाई सञ्चालन गरेर अहिले जो यताबाट उता जाने या उताबाट यता आउने मान्छेहरूलाई सहज हुन्छ कि भन्ने हिसाबले अलिकति यसमा सहजता।
नवपुस्ता जेनजी आन्दोलनको कारण उत्पन्न असहज परिस्थितिले जनजीवन कठिन बनेको थियो। यसैगरी परिस्थितिलाई थप बिग्रिन नदिन र शान्ति सुरक्षा कायमका लागि कर्फ्यू आदेश जारी गरिएको थियो। शनिबारदेखि कर्फ्यू खुकुलो बनेसँगै व्यापार व्यवसाय पनि सञ्चालनमा आउन थालेका छन्। दशैं नजिकिँदै गएका कारण शान्ति सुरक्षा कायम गर्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टले बताउनुभयो।
हामीले सबै पक्षले बसेर जेएनजीका भाइ बहिनीहरू र अहिले सरकारमा सामेल हुने जुन सरकारका निकायहरू छन् ती निकायहरूसहित हामीले बसेर छलफल चलाउनु पर्नेछ र यसलाई सही तरिकाले व्यवस्थापन गरेर सहज वातावरण सिर्जना गर्ने दायित्व पनि अब हामी व्यवसाय नेतृत्व भएको कारणले अहिले इभन हाम्रो चुनाव पनि केही सरेको छ।
बिस्तारै शान्ति सुरक्षामा सुधार आएपछि कैलाली जिल्ला प्रशासनले आजदेखि कर्फ्यू आदेश हटाएर निषेधाज्ञा जारी गरेको छ, जसपछि कैलालीसँगै धनगढी क्षेत्रको शान्ति सुरक्षा सुधार हुँदै गएको छ, जसका कारण आम नागरिकहरू बाहिर निस्किन थालेका छन् भने बजारहरू पनि खुल्न थालेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
मुलुकमा सिर्जित विषम परिस्थितिको अनुचित फाइदा उठाउँदै देशका अधिकांश कारागारबाट भागेका 13,000 भन्दा बढी कैदीमध्ये अधिकांश अझै फरार रहँदा समाजमा सुरक्षाको चिन्ता र त्रास बढेको छ। फरारमध्ये झण्डै 2,500 कैदी थुनुवा र बालबन्दी बालविजयकर्ता कारागारको सम्पर्कमा आएका छन्, तर गम्भीर प्रकृतिका अपराधमा संलग्न अधिकांश कैदी फरार रहेका कारण समाजमा भने सुरक्षाको चिन्ता बढेको छ। कारागार व्यवस्था विभागका अनुसार काठमाडौँको सुन्दरा स्थित केन्द्रीय कारागार जगन्नाथ देवल तोडफोड गरी पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित झण्डै 11,000 कैदीबन्दी फरार छन्। कारागार व्यवस्था विभागका महानिर्देशक लीला शर्माका अनुसार शुक्रबार दिउँसोसम्म करिब 2000 कैदीबन्दी आफै सम्पर्कमा आएका छन्। फरार सबै कैदीबन्दीहरूलाई जतिसक्दो छिटो कारागार फर्किन आग्रह गर्दै महानिर्देशक शर्माले आफै कारागार फिर्ता नहुने कैदीलाई तत्काल पक्राउ गरी थप कसुर सरह जीवनभर कुनै पनि माफी मिनाहा नहुने बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तउन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 2071 साल श्रावणमा आएको बाढी पहिरोले सुर्खेतमा 115 जनाले ज्यान गुमाए भने 1045 परिवार पूर्ण रूपमा विस्थापित भए। 11 वर्षको अवधिमा बाढी पीडितका नाममा सरकारले 31 करोड भन्दा धेरै बजेट खर्च गर्यो, तर पुनः स्थापना नहुँदा पर्ता पीडित बनेका विस्थापितहरू यति बेला आफै जंगल फाडेर टहरा बनाउन थालेका छन्।
2071 सालको भेरी नदीमा आएको बाढीले सिस्नेरी, डोप्का र दुबीचौरका यो बाढी विस्थापितहरूको बस्ती हो। यो बराताल गाउँपालिकामा रहेको यो गिरिघाटमा यो बस्ती बस्न लागेको यहाँ 11 वर्ष भएको छ। मसिना, वीरेन्द्रनगर र तिघाकुनाका विस्थापितहरूको पुनर्स्थापना गरिए पनि बराताल गाउँपालिकाको गिरिघाटमा बाढी विस्थापितहरू अझै शिविरमै छन्। बाढीले क्षति पुर्याएको स्थानमा फर्कन जोखिम रहेकाले शिविर नछाडेका विस्थापितहरूलाई साँघुरो स्थानमा जोडिएका घरहरूमा बस्न निकै समस्या छ। सरकारले उचित पुनर्स्थापनाका लागि सधैँ आशा देखाउने गरे पनि झन जटिलता थपिएको विस्थापितको गुनासो छ।
पुरानो अवस्था फर्किने भए त हामी फर्किसक्थ्यौँ। अब फेरि अब एक ठाउँ अब बगेको ठाउँमा फेरि पनि बग्नु जान सक्छ। यहाँ एक ठाउँ बस्न पनि गाह्रो भइरहेछ, एउटा टोयलेट बनाउने ठाउँ छैन।
गिरिघाट शिविरमा बसिरहेको ठाउँ निकै साँघुरो बनेपछि अहिले विस्थापितहरूले जंगल फडानी गरेर घर टहरा निर्माण थालेका छन्। शिविरदेखि पश्चिममा रहेको कर्णाली राजमार्गको उत्तर र दक्षिणको जंगल क्षेत्रमा टहरा बनाएर सर्ने तयारी गरिरहेका छन्। वर्षौंसम्म निकास राज्यबाट नपाएपछि बाध्य भएर जंगलतर्फ घर टहरा बनाउन लागि विस्थापितहरूको दुखेसो छ।
हाम्रो घर नजिकको मसानघाटमा आएर बसेर बुझ्नुहोस्। त्यसपछि हामीलाई यो मान्छेले गरेका कामहरू, त्यहाँका गरेका 71का बाढी पीडित गरेका ती चालेका कदमहरू गलत हो भनेर त्यतिखेर हामीलाई भन्नुहोस्। त्यतिखेर हामी यही ठाउँमा आएर एउटा बम हालिदिनुहोस्, हामी मर्न तयार छौँ। अब हामीले जे गर्यौँ गर्यौँ, अब हामी मरे पनि मर्न तयार छौँ, तर हामी छोड्न तयार छैनौँ। हामीले एउटा पुनर्वासको व्यवस्था हामी राज्यले गरेन, हामी गर्न तयार छौँ, हामी गरेरै छोड्छौँ।
11 वर्षको अवधिमा सुर्खेतका बाढी पीडितका नाममा सरकारले 31 करोड भन्दा धेरै बजेट खर्च गरिसकेको छ। यसमा गैर सरकारी संस्था र अन्य दाताको सहयोगको लेखाजोखा छैन। बाढी पीडितका नाममा राज्यले करोडौं खर्च गरे पनि गिरिघाट शिविरमा रहेका विस्थापितको दैनिकी झन्झन कष्टकर बनिरहेको छ। अस्थायी शिविरमा बलियो ढोका नहुनु, कच्ची घर र साँझको बेला मादक पदार्थ सेवन गरेको व्यक्तिहरू प्रवेश गर्दा महिला र बालबालिकाहरू हिंसाको शिकार हुने गरेको गुनासो विस्थापितहरूको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
दाङमा खाद्यान्न तथा तरकारी बालीको बिउ उत्पादन हुँदै आएको छ, जसले गर्दा किसानहरूलाई उन्नत जातको धान, गहुँ लगायत तरकारी बालीको बिउ प्राप्त गर्न सहज भएको हो। जिल्लामा उत्पादन भएको बिउ देशका विभिन्न स्थानमा समेत पुग्ने गरेको छ।
लमे नगरपालिका वडा नम्बर 2 मा रहेको हरित क्रान्ति कृषि सहकारी संस्थाले विगत 12 वर्षदेखि बिउ उत्पादन गर्दै आएको छ। किसानलाई धान, गहुँ, राजमा लगायतको बिउ उत्पादन गरेर बिक्री वितरण गर्दै आएको हो। दाङसहित देशका विभिन्न स्थानमा यहाँ उत्पादन भएको बिउ खपत हुँदै आएको छ। खायनभन्दा बिउ उत्पादनबाट आम्दानी लिन सकिने भएकाले किसानको आकर्षण बढेको सहकारी संस्थाका व्यवस्थापक दीपक चौधरीले बताउनुभयो।
खाद्यान्नभन्दा चाहिँ बिउमा चाहिँ अलिकति धेरै चाहिँ नाफाहरू हुने भएको हुनाले चाहिँ यहाँका किसानहरू चाहिँ धेरै अग्रसरहरू चाहिँ बिउ उत्पादनमा गरिरहेका छन्।
विक्रम सम्वत 2067 सालमा सहकारी संस्था स्थापना गरिएको थियो। सहकारी संस्थाको स्थापना कालदेखि नै किसानलाई बिउ उत्पादनमा संलग्न गराइएको छ। उन्नत जातको धान, गहुँ, तरकारीमा आलु, राजमा लगायत उत्पादन गरिँदै आएको हो। किसानलाई खाद्यान्न बाली सँगसँगै बिउ उत्पादनमा संलग्न गराउन स्थानीय सरकारले प्रोत्साहन दिनुपर्ने माग छ। लमे नगरपालिकाले किसानको मागको आधारमा बिउ उत्पादनमा प्रोत्साहन दिने नगर प्रमुख जोगराज चौधरीले बताउनुभयो।
आलुको पनि छ, धान पनि छ, अहिले तरकारीतिर पनि लाग्नु भएको छ उहाँहरू। यसले बजारीकरण या भनौँ यहाँ काम गर्ने धेरै उसलाई पनि टेवा दिएको छ।
खाद्यान्न बाली तथा तरकारी बाली उत्पादन गर्न लागत अनुसारको आम्दानी नहुने समस्या भएकाले किसानलाई बिउ उत्पादनमा संलग्न गराएर आम्दानी बढाउन सकिने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मीको चन्द्रकोट गाउँपालिका 6 मा रहेको चन्द्रकोट अस्पताल सञ्चालनको पर्खाइमा रहेको छ। निर्माण पक्षले निर्माण सम्पन्न गरेर पालिकालाई हस्तान्तरण गरिसकेको छ, तर सेवा भने सुरु हुन सकेको छैन।
2077 मङ्सिर 15मा देशभरका 396 पालिकामा एकैसाथ आधारभूत अस्पतालको शिलान्यास गरिएको थियो, जसमा चन्द्रकोट गाउँपालिकाको 15 शैय्याको आधारभूत अस्पतालको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्याउलीले शिलान्यास गर्नुभयो। हाल अस्पताल निर्माण सम्पन्न भएर सञ्चालनको पर्खाइमा रहेको छ। गत असार 10 गते निर्माण व्यवसायीले अस्पताल पालिकालाई हस्तान्तरण गरेका थिए। आफ्नै घर छेउको अस्पताल सञ्चालनमा नआएपछि स्थानीय निराश भएका छन्।
आफू बिमार भइएछ, हस्पिटल जान पर्ने, बुटोलतिर धार जान पर्ने, यहीँ राम्रो राम्रो डक्टरहरू ल्याएर हामीलाई चाहिँ औषधि पानी गरे राम्रो हुन्थ्यो। हस्पिटल राम्रो बनेछ, सबै यहाँ हाम्रो गाउँै उज्यालो भएछ एकदम।
तुलसी भक्त अर्जुन बिल्डर्स जेबी तमघासले भ्याटसहित 13,66,44,736 रुपैयाँमा अस्पताल निर्माण गरेको थियो। अस्पताल सञ्चालनमा आएमा चन्द्रकोट गाउँपालिका तथा छिमेकी पालिकाका नागरिकले समेत विशेषज्ञ सेवा लिनेछन्। हाल पाल्पा वा बुटोलबाट सेवा लिइरहेका चन्द्रकोटवासीको लागि अस्पताल सञ्चालन भए निकै सहज हुने स्थानीयको भनाइ छ।
स्थानीय सरकारले मात्रै नसक्ने र केन्द्र र प्रदेश सरकारले चाहिँ यसप्रति ध्यान नदिएको हो कि अब संरचना मात्रै गरेर हामीले चाहिँ गरियो भन्ने मात्रै बनाउने।
गाउँपालिकाको स्रोत साधनले मात्रै अस्पताल सञ्चालन गर्न नसक्ने हुँदा प्रदेश र सङ्घसँग समन्वय पालिकाले गरिरहेको छ। अस्पताल सञ्चालनको लागि डाक्टरको विज्ञापन खुलाउने गरी तयारी भएको र अब छिट्टै सञ्चालन हुने अध्यक्ष युवराज केसीको भनाइ छ।
हामीसँगै भएको मेन पावरलाई पनि समायोजन गरेर सञ्चालन गर्ने गरिकन यसलाई अगाडि बढाएका छौँ। शान्तिपुरको आधारभूत यहाँ हाम्रो शान्तिपुर स्वास्थ्य चौकीलाई नै स्तर वृद्धि हो यो अस्पताल। हामीले यो भूगोलले नजिक भएका कारणले गर्दा शान्तिपुर स्वास्थ्य चौकी र हरिवास स्वास्थ्य चौकी दुईवटा स्वास्थ्य चौकीको बिचमा पर्छ।
चन्द्रकोटमा मात्रै होइन, जिल्लाको गुल्मी दरबार बाहेक अन्य ठाउँमा 15 शैय्याका अस्पताल सञ्चालनमा आउन सकेका छैनन् भने कतै निर्माणाधीन अवस्थामा रहेका छन्। अस्पताल सञ्चालन खर्च धेरै र पालिकाको आन्तरिक स्रोत न्यून हुँदा पालिकाले अस्पताल सञ्चालनतर्फ चासो कम दिएका छन्। पालिकै पछि ठूलो लगानीमा निर्माण गरिएका अस्पतालको सञ्चालन गर्नको लागि प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिन आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पाल्पामा केही वर्ष यता दीर्घ बिरामीको संख्या बढ्दै गएको पाइएको छ। गत आर्थिक वर्ष 2081-82 मा जिल्लाबाट 657 जना दीर्घरोगीका बिरामीहरूले संघीय सरकारबाट प्राप्त हुने मासिक 5000 रुपैयाँको स्वास्थ्य उपचार सुविधा प्राप्त गरेका छन्। संघीय सरकारले स्पाइनल प्यारालाइसिस, मृगौला रोग र क्यान्सरबाट पीडित बिरामीहरूलाई मासिक 5000 रुपैयाँ उपचार उपलब्ध गराउँदै आएको छ। यस्तो सुविधा लिने बिरामीको संख्या हरेक वर्ष बढ्दै गएको स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुकप्रसाद पोखरेलले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले दीर्घ रोगबाट प्रभावित बिरामीहरूलाई प्रति व्यक्ति 2 लाख रुपैयाँका दरले उपचार सुविधा उपलब्ध गराउँदै आएको छ।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण। भोलि मन्त्रीपरिषद विस्तारको तयारी। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिन सभा प्रतिनिधि गर्ने 8 राजनैतिक दलहरूको आग्रह। तत्काल संसद बैठक बोलाउन माग। देशका विभिन्न कारागारबाट भागेका 13,000 भन्दा बढी कैदीमध्ये अधिकांश अझै फरार। झण्डै 2,500 कैदी कारागारको सम्पर्कमा। र 2071 साल बाढी पहिरोबाट प्रभावित सुर्खेतका पीडितहरूको पुनः स्थापना अझै भएन। विस्थापितहरू आफै जंगल फाडेर टहरा बनाउन जुटे। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।